सम्पूर्ण साथीहरूलाई नमस्ते। आज मैले तपाईहरुलाई चाहिँ केही मनमा लागेका कुराहरू थोरै व्यक्त गर्दैछु। मान्छे के सबैमा मान्छे त संसारमा त सबै मान्छे मर्ने नै हो हैन। अब जन्मने पनि हो, मर्ने पनि हो हैन। बीचमा यी हुने कामहरू छन् नि, यी काम अब कहिले बढी गर्ला कहिले कम गर्ला हैन। तर बढी गर्नेले पनि आफ्नो यो समय पुगेपछि मानौ न, अब 60 कटेपछि अवकाश भएपछि उसको व्यथा उस्तै हो हैन। अब अलिक कम गर्नेले पनि गर्ने पनि अब 60 कटेपछि उसको व्यथा पनि त्यही एउटै हो। त्यसपछि गर्न सक्दैन, यो बस्ने खाने अरूका कुरा सुन्ने त्यही नै हो। त्यसो हुँदा मान्छेले त्यही हो, आफ्नो अवकाश प्राप्त भएपछि चाहिँ आफ्नो समय छन्जेल गर्ने हो। गर्न छोडेपछि त सबैलाई सबै चाहिने नै हो। मान्छेले अलिकति त्यही हो, अब धन कमायो भने पनि अलि ठुलो हुने, अहङ्कार हुने हैन। अब अलिकति तँभन्दा म के कम भन्ने नगर्ने, अब आफूभन्दा सानालाई तल्लो जस्तो मान्ने किन गर्छ होला भन्छु के मान्छेले, किन आफू जस्तो हुँदैन होला लाग्छ हैन। अनि अर्को के छ भन्दा अब मान्छेले त्यही त हो नि, संसारमा मान्छे धेरै प्रकारका त हुन्छन् हैन, कोही कस्ता कोही कस्ता, त्यो त बुझिएको छ। तर बुझिए पनि तिनीहरूको व्यवहार देख्दा आफूलाई मनै नपर्ने कि वर्ग मिल्न पनि आफ्नो विचार मिल्न पर्दो रहेछ कि कसैसित आफ्नो विचारै मिलेन भने उसँग वर्ग पनि मिल्दैन, उसँग विचार मिल्यो भने फेरि उसँग वर्ग पनि मिल्छ। त्यही भएर आफ्नो विचार भएको मान्छेकोसित सङ्गत गर्नु, विचार नभएको मान्छेसित सङ्गत नगरे पनि आफ्नो जिन्दगी चलेकै छ, जान्छ। अब सबै गर्ने आफू एक्लै नै हो, आफ्नै हात खुट्टाले गर्ने, अरूले त एउटा साथ सपोर्ट मात्रै दिने हो। अब त्यही विचार नमिल्नेले त्यही सपोर्ट पनि दिँदैन, त्यति मात्रै हो। त्यही भएर ठिकै छ, अब जे जस्तो भए पनि तर मान्छेलाई नै तल झार्ने, इग्नोर गर्ने काम चाहिँ नगरौँ भन्छु है साथीहरू मैले। ल।